आज देशको अर्थतन्त्र धराशायी हुँदैछ। आज देश कोभिडबाट थला परेको छ। तर सत्तामा बसेका केपी ओली र उसका केही नालायक मान्छेहरूले निर्वाचनको कुरा अहिले हामीलाई निर्वाचन चाहिएको होइन, अहिले हामीलाई राजनीतिक स्थिरता चाहिएको, हामीलाई विकास चाहिएको, हामीलाई समृद्धि चाहिएको। तपाईँ हामी जस्ता सम्पूर्ण युवा विद्यार्थीहरूलाई, आम नागरिकहरूलाई अहिले कोभिड हामीले हरेक नेपालीले बिरामी भयो, कोभिडका कारण बिरामी भयो भने खोप लगाउनु पर्यो। हाम्रो आवाज त्यहाँ हो। हरेक विद्यार्थीले पढ्न पाउनु पर्यो, हरेक युवाले रोजगारी पाउनु पर्यो, हाम्रो आवाज त्यो हो। त्यसका निमित्त हामी एक ठाउँमा जम्मा भएको।
सम्पूर्ण सहभागी विद्यार्थी साथीहरूमा स्वीकारोस् क्रान्तिकारी अभिवादन। विद्यार्थी साथीहरू, आज हामी पेट्रोलियम पदार्थमा भएको अस्वाभाविक मूल्यवृद्धिका विरुद्धमा यो प्रदर्शनमा छौँ, यो आन्दोलनमा छौँ। हामी विद्यार्थीहरू मात्रै जहिले पनि मूल्यवृद्धि हुँदा किन सडकमा आउँछौँ, यो हामीलाई लाग्ने गर्छ होला, यो समाजका अरू मान्छेहरूलाई पनि लाग्ने गर्छ होला। हामी विद्यार्थी भनेको यो समाजको सबैभन्दा चेतनशील वर्ग, समाजको सबैभन्दा सचेत वर्ग हो। त्यसैले जनतालाई परेको समस्या, मजदुर किसानलाई परेको समस्या, उद्योगिक व्यापारीलाई परेको समस्या, पत्रकार सुरक्षाकर्मीहरूलाई परेको समस्या, सबैका समस्यामा हामी बोल्ने गर्छौँ, आवाज बुलन्द गर्ने गर्छौँ। यो विद्यार्थीको कर्तव्य हो, यो हाम्रो दायित्व हो। तसर्थ आज हामी सडकमा छौँ। मूल्यवृद्धिले हामी विद्यार्थीलाई मात्रै छुँदैन, यो सत्य हो। हाम्रा लागि मात्रै हामी आन्दोलन गर्दैनौँ। आज हामी तमाम किसानहरूका लागि, तमाम मजदुरहरूका लागि, तमाम रिक्सा चालकका लागि, तमाम
पेट्रोलियम पदार्थको मूल्यबृदी खारेज गर,
खारेज गर, खारेज गर।
पेट्रोलियम पदार्थको मूल्यबृदी खारेज गर,
खारेज गर, खारेज गर।
पेट्रोलियम पदार्थको मूल्यबृदी खारेज गर,
मूल्यवृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
संसद विघटन खारेज गर,
खारेज गर, खारेज गर।
संसद विघटन खारेज गर,
खारेज गर, खारेज गर।
खारेज गर, खारेज गर। संसद विघटन खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
ल जोडले जोड।
प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
निर्मला पन्तको बलात्कारलाई सार्वजनिक गर, निर्मला पन्तको बलात्कारलाई सार्वजनिक गर। जिन्दाबाद।
पदार्थको मूल्यवृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर। दलाल सरकार मुर्दाबाद। दलाल सरकार मुर्दाबाद। पेट्रोलियम पदार्थको मूल्यवृद्धि खारेज गर। पेट्रोलियम पदार्थको मूल्यवृद्धि खारेज गर। कठपुतली सरकार मुर्दाबाद। कठपुतली सरकार मुर्दाबाद। निर्मला पन्तले बलात्कारलाई सार्वजनिक गर। वीर शहीद अमर रहे। वीर शहीद अमर रहे।
नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। निर्मलालाई न्याय दे, सम्झनालाई न्याय दे।
सम्झनाहरू जस्ता चाहिँ तपाईँ जस्ता नारीहरूको चाहिँ विवश हत्या गरेको छ, यसका विरुद्धमा पनि आज हामी सडकमा छौँ। त्यसो हुँदा म कति पनि ढिलो नगरिकन सरसर्ती कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित हाम्रो गौरवशाली सङ्गठन अनेरास्ववियुका केन्द्रीय सदस्य तुलसीमणि केसीज्यू, यसै कार्यक्रममा उपस्थित हाम्रो सङ्गठनका केन्द्रीय सदस्य राजेन्द्र विष्टज्यू र अनेरास्ववियु पार्टीका जिम्मेवार सम्पूर्ण कमरेडहरू र
पेट्रोलियम पदार्थमा भएको अस्वाभाविक मूल्यवृद्धिका विरुद्ध, संसद विघटनका विरुद्ध, सरकारले गरिराखेको भ्रष्टाचारका विरुद्ध, विभिन्न देशका विभिन्न ठाउँमा भइरहेका बलात्कारका घटनाका विरुद्ध, ती निर्दोष बालिकाको न्यायका निमित्त यो कोहलपुरको बागेश्वरी क्याम्पस अगाडिको यो रोडमा, यो सडकमा न्यायका लागि, सुशासनका लागि र विधिको शासनका लागि उपस्थित हाम्रो सङ्गठनका केन्द्रीय सदस्य, सङ्गठनका जिल्ला कमिटीका सदस्य साथीहरू, त्यसै गरी बागेश्वरी क्याम्पस कमिटीका सदस्य साथीहरू र विभिन्न विद्यालय, विभिन्न शिक्षण संस्थाका कमिटीका साथीहरू र त्यहाँबाट उपस्थित सम्पूर्ण सहभागी विद्यार्थी साथीहरू, म स्वीकारोस् क्रान्तिकारी विद्यार्थी साथीहरू, आज हामी पेट्रोलियम पदार्थमा भएको अस्वाभाविक मूल्यवृद्धिका विरुद्धमा यो प्रदर्शनमा छौँ, यो आन्दोलनमा छौँ। हामी विद्यार्थीहरू मात्रै जहिले पनि मूल्यवृद्धि हुँदा किन सडकमा आउँछौँ, यो हामीलाई लाग्ने गर्छ होला, यो समाजका अरू मान्छेहरूलाई पनि लाग्ने गर्छ होला। हामी विद्यार्थी भनेको यो समाजको सबैभन्दा चेतनशील वर्ग, समाजको सबैभन्दा सचेत वर्ग हो। त्यसैले जनतालाई परेको समस्या, मजदुर किसानलाई परेको समस्या, उद्योगी व्यापारीलाई परेको समस्या, पत्रकार सुरक्षाकर्मीहरूलाई परेको समस्या, सबैका समस्यामा हामी बोल्ने गर्छौँ, आवाज बुलन्द गर्ने गर्छौँ। यो विद्यार्थीको कर्तव्य हो, यो हाम्रो दायित्व हो। तसर्थ आज हामी सडकमा छौँ। मूल्यवृद्धिले हामी विद्यार्थीलाई मात्रै छुँदैन, यो सत्य हो। हाम्रा लागि मात्रै हामी आन्दोलन गर्दैनौँ। आज हामी तमाम किसानहरूका लागि, तमाम मजदुरहरूका लागि, तमाम रिक्सा चालकका लागि, तमाम व्यापारी उद्योगीहरूका लागि, तमाम सुरक्षाकर्मीहरूका लागि, पत्रकारका लागि, सबै समाजका सबै मान्छेहरूका लागि, सबै वर्गका लागि हामी आन्दोलित हुन्छौँ। हामी तिनका अधिकारको बारेमा बोल्छौँ, तिनका हामी अधिकारको रक्षाका निम्ति सङ्घर्ष गर्छौँ। यो हाम्रो दायित्व हो, यो हाम्रो कर्तव्य हो, यो हामीले सिकेको ज्ञान हो। यो ज्ञानलाई हामी सबैका देशमा सबैका अधिकारको रक्षाका निम्ति प्रयोग गर्छौँ। तसर्थ हामीले आफ्नो ड्युटी सम्झेर, आफ्नो कर्तव्य सम्झेर आज हामी सडकमा आइपुगेका हौँ। विद्यार्थी साथीहरू, सरकारले एक महिनाभित्रमा दुई पटक पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको छ। आज देश कोभिडबाट भर्खरै तङ्ग्रिँदैछ। कोभिडको कोरोनाको कारण थिलथिलो परेको अर्थतन्त्र, थिलथिलो परेको जनजीवन, अस्तव्यस्त भएको जनजीवन, हजारौँ विद्यार्थीको अस्तव्यस्त दैनिकीलाई बिस्तारै लगेर फर्किँदै गरेको बेला फेरि पेट्रोलियम पदार्थको मूल्यवृद्धि फेरि विद्यार्थीको जीवनलाई सङ्कटमा धकेलेको छ, जनताको जीवनस्तरलाई सङ्कटमा धकेलेको छ, आम मजदुर किसानहरूको जीवनलाई सङ्कटमा धकेलेको छ। पेट्रोलियम पदार्थ गाडी चढ्नेहरूका लागि मात्रै मूल्यवृद्धि होइन, पेट्रोलियम पदार्थ मोटरसाइकल चढ्नेहरूका लागि मात्रै मूल्यवृद्धि होइन। आज पेट्रोलियम पदार्थको मूल्यवृद्धिले देशको खाद्यान्नमा मूल्यवृद्धि हुन्छ, ग्यासमा मूल्यवृद्धि भएको छ, खानेपानीमा मूल्यवृद्धि हुन्छ, सामान्य तपाईँहरूले दैनिक उपभोग गर्ने वस्तुहरूमा मूल्यवृद्धि हुन्छ। तसर्थ यो मूल्यवृद्धि भनेको नेपाली जनताको चुलाको करार हो। हरेक नेपाली जनताको चुलामा मूल्यवृद्धि भएको छ। हरेक नेपाली जनताले भोलिदेखि चुलो कसरी बाल्ने भन्ने कुराको समस्या सिर्जना भएको छ। तसर्थ यो मूल्यवृद्धि अविलम्ब फिर्ता गर्न हामी सरकारलाई पुगिसकेको खड्के ओलीको सरकार।
दुई तिहाई मतसहितको प्रधानमन्त्री भएको खड्गे ओलीले पुस 5 गते संसद विघटन गरेर यो देशलाई प्रतिगमनतर्फ लान खोजेका छन्। जनताको सर्वोच्च थलो संसद प्रतिनिधि सभा विघटन गरेर देश प्रतिगमनतर्फ गइराखेको छ। यो प्रतिगमनको आन्दोलनमा पनि हामी निरन्तर सहभागी छौँ। यो प्रतिगमनलाई नसच्याएसम्म विद्यार्थीहरू, यो देशका सचेत नागरिकहरू, संवैधानिक सर्वोच्चता मान्ने मान्छेहरू, नागरिकहरू रोकिने छैनन्, निरन्तर आन्दोलनमा छन्, निरन्तर सङ्घर्षमा छन्।
लाल सलाम टक्राउन चाहन्छु। आज तपाईँ हामी सम्पूर्ण युवा विद्यार्थी साथीहरू देशमा भइरहेको विकृति र विसङ्गति, देशमा भइरहेका अराजक र अलोकतान्त्रिक गतिविधिहरू, देशमा भइरहेका असंवैधानिक र प्रतिगमनकारी कदमहरूका विरुद्धमा देशैभरिका नौजवान युवा विद्यार्थीहरूले आवाज उठाइराखेका छन्। देशैभरिबाट सचेत नागरिकहरूले आवाज उठाइरहेका छन्। देशैभरिबाट हरेक मान्छेहरूले अहिलेको वर्तमान सत्ताले गरेका अलोकतान्त्रिक, असंवैधानिक र प्रतिगमनकारी गतिविधिहरूका बारेमा आवाज उठाइराखेका छन्। त्यसैको फलस्वरूप आज हामी यो सडकको बिचमा यतिखेर हामीले हाम्रा कलेजहरूमा हामीलाई सरहरूले पढाइरहेको हुनुहुन्थ्यो। यतिखेर हामीले हाम्रा किताबका पानाहरू खोलेर हामीले अध्ययन गरिराखेका हुन्थ्यौँ। तर हामीले हाम्रो अध्ययनलाई थाती राखेर, हामीले हाम्रो एउटा एक घन्टी पिरियडलाई थाती राखेर यो मुलुकको अहिले सत्ता सञ्चालन गरिराखेको, जसले सञ्चालन गरिराखेको छ, त्यो सत्तामा बसेका मान्छेहरूले गरिराखेको अलोकतान्त्रिक गतिविधि, असंवैधानिक गतिविधिका र प्रतिगमनकारी गतिविधिका विरुद्ध तपाईँ हामी यहाँ एकजुट भएका छौँ। आज हामी यहाँ विभिन्न कलेज र क्याम्पसहरूबाट आएका छौँ। हामी सम्पूर्ण विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थी साथीहरू, यो मुलुकका सचेत नागरिकहरू, यदि हामीले हाम्रो देशको राष्ट्रिय स्वाधीनताका निमित्त, हाम्रो मुलुकको स्थायित्वका निमित्त, हाम्रो मुलुकको राजनीतिक स्थिरताका निमित्त हामीले आवाज उठाएनौँ भने भोलि तपाईँ हामीले यहाँबाट अध्ययन गरेर गइसकेपछि यो समाजमा हामीले कसरी स्थापित हुने? भोलि हामी यहाँबाट हामीले अध्ययन गरेर गइसकेपछि हामीले यो समाजमा हामीले स्थापित हुनुपर्छ, हामीले यो समाजलाई दिशानिर्देश गर्नुपर्नेछ। भोलि हामी यो समाजका ठुला ठुला नागरिकहरू बन्नुपर्नेछ र यो एकपटक यो राष्ट्रको नेतृत्व गर्नुपर्नेछ। ती युवा शक्तिहरू हो तपाईँ हामी भनेको। त्यसैले आज हामी यहाँ जम्मा भएका हौँ। राज्यले गर्ने हरेक राम्रा कामहरूमा हामीले सकारात्मक भूमिका निर्वाह गर्दछौँ। राज्यले गर्ने हरेक गलत कदमका विरुद्धमा हामीले आवाज उठाउनु पर्दछ। आज बैतडीमा भएको भागीरथी भट्टको अन्यायका विरुद्धमा आज तपाईँ हामी यो सडकमा जमघट भएका हौँ। आज हामी निर्मलाको हत्यारालाई फाँसी दिनुपर्छ, निर्मलाको हत्यारालाई न्याय दिनुपर्छ भन्नका निमित्त हामी यो सडकमा जम्मा भएका हौँ। हामी कुनै गलत गतिविधि गर्न हामी यो सडकमा जम्मा भएका होइनौँ। हामी हाम्रो कर्तव्य र अधिकारलाई राम्रोसँग जान्दछौँ र बुझ्दछौँ। हामीले हाम्रो कर्तव्य के हो, हाम्रो भूमिका के हो, हामीले राम्रोसँग जानेका छौँ। हामी स्नातक तह पढ्ने विद्यार्थीहरू, हामीलाई हाम्रा राम्रा कामहरू के हुन् भन्ने कुरा राम्रोसँग हामीलाई संविधानले दिएको अधिकार के हो, तर राज्यको मूल नेतृत्वमा बसेका मान्छेहरूले गर्ने हरेक गलत कदमका विरुद्धमा, हरेक असंवैधानिक कदमका विरुद्धमा, हरेक प्रतिगमनकारी गतिविधिका विरुद्धमा हामीले आवाज उठाउनै पर्छ। आज मात्रै होइन, हामीले जुनसुकै बेलामा पनि, हामी जहाँ भए पनि, आज यहाँ छौँ होला, भोलि अर्को ठाउँ बसौँला, भोलि अर्को ठाउँमा जाउँला, तर यो समाजमा हुने गलत विकृति र विसङ्गतिका विरुद्ध हामी तपाईँ हामी जस्तो सचेत मान्छेहरूले आवाज उठाउन सकेनौँ भने, तपाईँ हामी जस्ता बुद्धिजीवीहरूले आवाज उठाउन सकेनौँ भने हाम्रा निम्ति कसले बोलिदिन्छ? तपाईँ हाम्रा आमा बुवाहरूले हामीलाई यो समाजलाई दिशानिर्देश गर्नका निमित्त भनेर विश्वविद्यालयमा अध्ययन गर्न पठाएका हुन्। आज तपाईँ हाम्रा आमा बुवाहरूले हामीलाई यो समाजको सभ्य नागरिक बन्न पठाएका हुन्। आज देशको शैक्षिक स्थिति खलबलिँदैछ, देशको शैक्षिक व्यवस्था अप्ठ्यारो स्थितिमा पर्दैछ, तर हाम्रा शासकहरूले, हाम्रो शिक्षा मन्त्रीले हाम्रो यसका बारेमा बोल्ने कि नबोल्ने? आज देशको अर्थतन्त्र धराशायी हुँदैछ, आज देश कोभिडबाट थला परेको छ, तर सत्तामा बसेका केपी ओली र उसका केही नालायक मान्छेहरूले निर्वाचनको दुहाई दिइराखेका छन्। अहिले हामीलाई निर्वाचन चाहिएको होइन, अहिले हामीलाई राजनीतिक स्थिरता चाहिएको, हामीलाई विकास चाहिएको, हामीलाई समृद्धि चाहिएको। तपाईँ हामी जस्ता सम्पूर्ण युवा विद्यार्थीहरूलाई, आम नागरिकहरूलाई अहिले कोभिडको खोप चाहिएको। हामीले हरेक नेपालीले बिरामी भयो, कोभिडका कारण बिरामी भयो भने खोप लगाउनु पर्यो। हाम्रो आवाज त्यहाँ हो। हरेक विद्यार्थीले पढ्न पाउनु पर्यो, हरेक युवाले रोजगारी पाउनु पर्यो, हाम्रो आवाज त्यो हो। त्यसका निमित्त हामी एक ठाउँमा जम्मा भएको छौँ। मैले धेरै लामो कुरा गर्नुभन्दा पनि म सम्पूर्ण युवा विद्यार्थीहरूलाई फेरि एकपटक के अनुरोध गर्न चाहन्छु भने हरेक गलत कदमका विरुद्धमा, हरेक गलत क्रियाकलापका विरुद्धमा चाहे आफ्नो घर परिवारभित्र किन नहोस् विद्रोह गर्नुपर्छ। हाम्रो घर परिवारले किन नहोस्, हाम्रो समाज किन नहोस्, हाम्रा स्कुल क्याम्पसहरूमा हुने, हाम्रो समाजमा हुने जहाँ पनि गलत क्रियाकलापको विरुद्धमा सदैव आवाज उठाउने एउटा मात्र शक्ति भनेको विद्यार्थी शक्ति हो। आज त्यही युवा विद्यार्थी शक्तिहरू यहाँ उभिएका छन्। यो मुलुकको अस्मिता बचाउनका निम्ति, यो मुलुकको राष्ट्रियता बचाउनका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई म पुनः एकपटक धन्यवाद दिँदै आजको यो अनेरास्ववियुले गरेको विरोध कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका निमित्त यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थी साथीहरूलाई सधैँ धन्यवाद दिँदै म आजको कार्यक्रमलाई यही समापन गर्न चाहन्छु। धन्यवाद।